सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी। मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकवृन्द नमस्कार, जनालय न्युज टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूसँग छु लक्ष्मण। हामी सदाझै तपाईँहरू समक्ष उपस्थित भएका छौँ, जुन विभिन्न परिवेश सँगसँगै आज एउटा फरक किसिमको परिवेश लिएर आएका छौँ, जुन सामाजिक सञ्जालमा एकदमै चर्चा कमाउन सफल हुनुभएका एकजना गायक हामीसँग हुनुहुन्छ सुनिल छिदाल, जो उहाँ चाहिँ भारतमा आफ्नो जबको सिलसिलामा भारत पुग्नुभएको थियो। त्यो सँगसँगै उहाँ चाहिँ सामाजिक सञ्जालमा अहिले निकै भाइरल हुनुहुन्छ। उहाँसँग उहाँको गीत पनि भर्खरै रिलिज भयो, जुन त्यो गीतको बारेमा पनि चर्चा गर्नेछौँ, त्यो सँगसँगै उहाँको विशेष कुराकानी गर्नेछौँ। सुनिलजी, यहाँलाई जनालय विशेष स्वागत छ।
हजुर दाजु, धन्यवाद हजुरलाई पनि।
अनि नेपाल कहिले आउनुभयो?
हजुर, म नेपाल आएको धेरै नै भयो। इन्डिया एक महिना बसेँ, त्यसको लगत्तै म नेपाल आइहालेँ।
अनि यहाँको घर चाहिँ नारायणघाट है?
हजुर, मेरो घर नारायणघाटको भनबस्ती भन्ने ठाउँमा, पालपाली टोल।
अनि सुनिलजी, तपाईँका गीतहरू त अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहन्।
हजुर, मैले पहिला पनि पोस्टहरू गर्थेँ फेसबुकहरूमा, त्यति पब्लिक पोस्ट गरेको थिएन, त्यही भएर त्यति धेरै रेस्पोन्स थिएन। जब मैले इन्डिया गएपछि सङहरू गाएर फेसबुकमा हालेँ, त्यसको लगत्तै दाजुहरूले पोस्टहरू पब्लिक पोस्टहरूमा पनि पोस्ट गरिदिनु भएछ। त्यसपछि भाइरल भएर हजुर अहिले यहाँसम्म आइपुगेँ।
अनि सुनिलजी, तपाईँको भर्खरै मात्रै गीत रिलिज पनि भएको छ, लगभग लगभग हिजो अस्ति रिलिज भयो होइन?
हजुर, एक दिन भयो पुरा।
अनि एक दिन पुरा चाहिँ भयो। अनि कस्तो छ रिस्पोन्स सामाजिक सञ्जालमा? तपाईँका के अरे अन्तर्वार्ताहरू त धेरै हेरिएका थिए, जुन गीत तपाईँकै आफ्नै गीत बनेको छ, कस्तो छ रिस्पोन्स?
हजुर, सम्पूर्ण नेपाली दर्शक महानुभावहरूले अहिलेसम्म धेरैजना नेपाली दर्शकहरूले मन पराइरहनु भएको छ। देश विदेश जहाँ पनि रहनु भएको छ, सम्पूर्ण दर्शकहरूले हेर्नुभएको छ, मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। यति धेरै माया सपोर्टको लागि यसरी नै सपोर्ट गर्दै जानुहोस्। मेरो जिन्दगीको, मेरो साङ्गीतिक यात्राको अन्तिम चरणसम्म यसरी नै माया गर्दै जानुहोस्, सपोर्ट गर्दै जानुहोस् पनि भन्न चाहन्छु म।
अनि तपाईँले सुरुमा एउटा आफ्नो फेसबुकमा, पर्सनल फेसबुकमा एउटा यस्तो राम्रो गीतहरू चाहिँ तपाईँले पोस्ट गर्नुभएको थियो, त्यही पोस्टले नै अलिकति तपाईँले अगाडि बाटो चाहिँ तपाईँको आफ्नो हिँड्ने बाटोको बाटो चाहिँ सुरु भयो होइन?
हजुर,
अनि त्यसमा तपाईँले त्यो फेसबुकमा, आफ्नो पर्सनल फेसबुकमा चाहिँ कस्तो किसिमको गीत चाहिँ पोस्ट गर्नुभएको थियो?
मैले सुरुमा चाहिँ फेसबुकमा आयो तिम्रो याद आयो भन्ने सङ रेकर्डिङ गरेर पोस्ट गरिदिएको थिएँ। त्यसको लगत्तै मैले म त सानो गाउँको मान्छे भन्ने, त्यसको लगत्तै पछि पनि मैले बाहिर ट्र्याकमा सुनसाइली भन्ने सङ पनि मैले गाएर पनि पोस्ट गरिदिएको थिएँ। त्यसको लगत्तै मैले पिठ्युमा स्याउलाको भारी जस्ता जस्ता गीतहरू, धेरै गीतहरू जुन गीतहरू अलिक सेन्टी टाइपको हुन्छन्, त्यस्तो टाइपको सङहरू चाहिँ मैले फेसबुकमा अपलोड गरेको थिएँ।
अनि सुनिलले त्यस्तो परिवारमा जुन त्यो हुर्केर पनि अब जस्तो कि तपाईँ एउटा आफ्नो जबको सिलसिलामा बाहिर भारतमा हुनुहुन्थ्यो, अनि त्यसमा त्यस्तो गीतहरू गर्नु, तपाईँको अलि जहिले पनि तपाईँ धेरै दिमागमा रहिरहने तपाईँको अविस्मरणीय पाटो जस्तो बनेको गीत चाहिँ कुन हो, त्यो अब हामीले सुन्न पाउँछौँ?
हजुर, मैले फेसबुकमा हालेको सङमा सबैभन्दा सम्पूर्ण नेपाली दर्शकहरूले मन पराइदिनु भएको सङ भनेको चाहिँ म त सानो गाउँको मान्छे भन्ने सङ चाहिँ साह्रै नै मन पराइदिनु भएको छ है।
ल हामी सुन्न चाहन्छौँ।
अवश्य भने हरेक इन्टरभ्यूहरूमा सुनाइ पनि रहेको छु यो सङ है, धेरैचोटि पनि भएको छ, तैपनि हजुरहरूलाई म एकचोटि फेरि सुनाउन चाहन्छु है त।
ल हामी पनि सुन्छौँ।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। धन्यवाद।
तपाईँलाई पनि एकदम धन्यवाद। अनि त सुनिलजी, तपाईँमा यस्तो हृदयदेखि नै तपाईँको यति राम्रो स्वर, यति राम्रो आवाज चाहिँ तपाईँको पारिवारिक उसमा तपाईँले कुनै ट्रेनिङ, कुनै त्यस्तो अवसर लिनुभएको पहिला?
हजुर, मैले अहिलेसम्म क्लासहरू चाहिँ लिएको छैन, अब चाहिँ क्लास लिने सुरुवातमा छु।
प्राकृतिक रूपमा नै उत्पन्न भएको आवाज भन्नुपर्छ।
हजुर, अब प्राकृतिक रूपमा नै उत्पन्न भन्नु पऱ्यो। वास्तवमा हाम्रो फ्यामिली, सम्पूर्ण फ्यामिलीहरूले नै गाउनुहुन्छ सबै। मेरो बुवाले पनि गाउनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न।
अनि घरमा को को हुनुहुन्छ अहिले?
अहिले हामी घरमा बुवा बित्नु भएको 3 वर्ष भयो, मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ, दाई विदेश हुनुहुन्छ, मलेसियामा काम गरिरहनु भएको छ अहिलेसम्म। नानी छ, नानी पनि बिहा भइसक्यो, भान्जी छिन् सानी, क्युट क्युट।
अनि सुनिलले चाहिँ बिहे नगर्ने त?
अहिले बिहेको बारेमा अलि सोचेको छुइनँ मैले, अलि सोच्ने टाइम पनि भएको छैन, उमेर पनि भएको छैन त्यति धेरै, भर्खर 20 लागेको छु, टिनेजर कम्प्लिट भएको छ। अब आफ्नो खुट्टामा राम्रोसँग उभिएपछि नै अब सोच्ने विचारमा छु।
अनि सुनिलजी, तपाईँ आफ्नो मजदुरीको सिलसिलामै भनौँ भारतमा हुनुहुन्थ्यो, भारतको कुन ठाउँमा हुनुहुन्थ्यो?
हजुर, म भारतको चाहिँ हैदराबाद भन्ने ठाउँको रुद्राम भन्ने ठाउँमा थिएँ, जसमा हामी 8 जना साथीभाइहरू थियौँ, एउटै गाउँका रमाइला रमाइला साथीहरू छन्। अहिले पनि फोन गरिरहन्छन्, एक दुई दिन यसो कल गरेन भने ओहो के भएको साथी बिर्सेको मलाई भनेर चित्त दुखाउँछन् तिनी। साह्रै रमाइला रमाइला साथीहरू छन्, काका पनि हुनुहुन्छ। त्यसका साथसाथै म्यानेजर पनि सुपरभाइजर पनि हामी नेपाली नै हुनुहुन्छ, किरण दादा, अनि हामीलाई लिएर जाने ध्रुव सरहरू सबैजना नेपाली नै हुनुहुन्छ। रमाइलो छ त्यहाँको ठाउँ चाहिँ, वातावरण चाहिँ।
अनि त्यहाँ के काम गर्नुहुन्थ्यो तपाईँले? जस्तो कि त्यो ड्रेस चाहिँ अब सेक्युरिटीको ड्रेस देखिरहेको थियौँ हामीले चाहिँ।
हामी चाहिँ कलेजको युनिभर्सिटीमा काम गर्थ्यौँ सेक्युरिटीको। हाम्रो काम, मेन काम भनेको नै स्टुडेन्टहरूलाई कन्ट्रोल गर्ने, ऱ्यागिङ गर्न नदिने, तिनीहरूलाई चिटिङ गर्न नदिने, अनि फाइटिङ गर्न नदिने, त्यही डोर ओपन क्लोज गर्ने काम नै हाम्रो कामै त्यही थियो।
अनि त्यो सँगसँगै फेरि पनि हामी तपाईँकै गीततिर नै लाग्छौँ। अनि भर्खर तपाईँको पुरा आज अहिले ठ्याक्कै अहिले नै एक दिन भयो जस्तो लाग्छ त्यो गीतको चाहिँ होइन। अनि त्यो गीतलाई पनि एकदम मन पराइदिनु भएको छ, जुन तातो खबरबाट मात्रै रिलिज भएको छ। त्यो गीत चाहिँ नेपाली दर्शक श्रोताले धेरैले मन पनि पराइदिनु भएको छ। त्यो सँगसँगै तपाईँले सुनिललाई पनि प्रत्यक्ष पनि देख्न सक्नुहुन्छ, उहाँको गीत भर्खर मात्र रिलिज भएको छ। अनि सुनिलजी, यो गीत पनि मेरो सपना गीत चाहिँ लगभग लगभग तपाईँले यो कन्सेप्ट, यो यहाँ आउने बित्तिकै यहाँ आउने अवसर तपाईँ कसरी मिल्यो?
म इन्डियामा हुँदाखेरि जब मैले सङहरू पोस्ट गर्दै गएँ, त्यसपछि धेरै अवसरहरू, धेरै कलहरू आउन थाल्यो। त्यसमध्ये कर्ण दाजु पनि एक हुनुहुन्छ, उहाँले मलाई कल गर्नुभयो अनि डमी पठाइदिनु भयो उहाँले मलाई। सङ्ग शब्द सङ्गीत यति मिठो लाग्यो कि मलाई साह्रै मन चसक्क छोयो, ओहो यो सङ्ग त जसरी पनि गाउनुपर्छ है मैले भन्ने मेरो मनमा जाग्यो। त्यसको लगतै म नेपाल आएपछि उहाँसँग आएँ अनि मैले सङ्ग रेकर्डिङ गरेँ।
अनि सङ्ग चाहिँ मेरो सपना भनेपछि त्यो सपना नै हो त?
हजुर हजुर, अब मेरो सपना, अब बच्चैदेखिको सपना एउटा सङ्गको नाम पनि मेरो सपना नै छ है।
कस्तो?
आफ्नो हजुर सपना पनि बच्चैदेखि अब एउटा सङ्ग रेकर्डिङ गर्ने सपना, अब सङ्गको नाम पनि सपना नै छ, मेरो सपना। एकदम राम्रो छ सङ्ग, जसमा कर्ण दाजुको शब्द रहेको छ, शब्द सङ्गीत। त्यसका साथसाथै यो भिडियोमा जय दाजु, टिना दिदी हुनुहुन्छ, एकदम मार्मिक अभिनय गर्नुभएको छ। त्यसका साथसाथै मेरो रोजल दाजुको यति मिठो भिडियो कन्सेप्ट रहेको छ, उहाँको कन्सेप्टको आधारमा यो भिडियो पनि बनिसकेको छ। अस्ति भर्खर मात्रै बेलुकातिर रिलिज पनि भइसकेको छ। अहिलेसम्म धेरै नेपाली जनताहरूले माया पनि गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै भ्युजहरू पनि आइरहेको छ।
अनि त्यो सँगसँगै अब मेरो सपना नै हामी सुन्न चाहन्छौँ र जो साइडबाट धेरै नेपाल त हेरि नै सक्नुभयो, अब हामी प्रत्यक्ष सुनिलबाट चाहिँ हामी मेरो सपना सुन्न
हजुर अवश्य अनि अवश्य पनि म हजुरहरूलाई अहिले चाहिँ थोरै मात्रै सुनाउन चाहन्छु। यदि हजुरहरूले मेरो फुल सङ हेर्न चाहनुहुन्छ भने तात्तातोमा जानुहोस्, तात्तातो खबरमा जानुहोस्, तात्तातो खबरमा जानुहोस् कि त सुनिल छिदाल भनेर सर्च गर्नुहोस्, अगाडि नै हजुरहरूको युट्युबमा अगाडि नै आउँछ। हजुरहरूले हेर्नुभएको छैन भने एकचोटि क्लिक गर्नुहोस्, हेरिदिनुहोस् कस्तो हुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। केही गल्ती कमी कमजोरी हुन सक्छन् हजुरहरूले कमेन्टमा दिनुहोस्। हजुरहरूको सम्पूर्ण कमेन्टहरू मैले अहिलेसम्म वाच गरिरहेको छु, पढिरहेको छु। रिप्लाईमा अलिअलि ढिलो आउला, हजुरहरूले चित्त नदुखाइदिनुहोस्, म पनि हल्का फुल्का बिजी नै छु अहिले। हजुरहरूलाई चाहिँ यो सङ म थोरै सुनाउन चाहन्छु अहिले चाहिँ है। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी। तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। धन्यवाद।
एकदमै मिठो स्वरमा उहाँले आफ्नो भर्खरै मात्र रिलिज मेरो सपना गीत चाहिँ तपाईँहरूले सुनाउनु भयो। त्यो सँगसँगै पुरा गीत हेर्न तातो खबरको सुनिल छिदाल सर्च गर्दा पनि आउँछ, नभए तातो खबरमा गएर हेर्न सक्नुहुन्छ, हामी त्यो पनि भन्न चाहन्छौँ। अनि सुनिलजी, अहिले अब यो गीत सँगसँगै अब तपाईँको तयारी चाहिँ के छ?
हजुर, यो गीतको लगतै मेरो दिल्ली दाजुको कम्पोजमा रहेको एउटा सङ तिमी बाहेक जिन्दगीमा भन्ने सङ रेकर्डिङ भइसकेको छ, रेकर्डिङ कम्प्लिट भइसक्यो। अब त्यो पनि अब 2-4 दिनमा अब त्यसको पनि भिडियो सुटिङ हुँदैछ। त्यसको लगतै 1-2 हप्तापछि मेरो अर्को नेक्स्ट सङ तिमी बाहेक जिन्दगीमा न कसैलाई सोच्न सक्छु जबरजस्ती यो दिलभित्र न कसैलाई खोज्न सक्छु भन्ने सङ पनि चाँडै नै आउँदैछ हजुरहरूको माझमा। अब आशा छ यो सङलाई पनि हजुरहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भनेर।
अनि यो गीत पनि त्यस्तै अब दुःखदायी त होला, अलिकति पीडामा आधारित त होला नि।
हजुर, यो सङ चाहिँ अलिकति राम्रो छ, अलिकति दुःखदायी नै भन्नुपर्दाखेरि अलिकति केटाले आफ्नो केटीलाई जुन हुन्छ नि केटीप्रतिको माया मोहलाई उसले आफ्नो शब्दमा बयान गरेको छ। सुनिल दाजुको यसमा कम्पोज रहेको छ, उहाँको म्युजिक कम्पोज रहेको छ भने दिल्ली दाजुको जो अफगानिस्तानमा हुनुहुन्छ अहिले पनि उहाँको शब्द रहेको छ। साह्रै नै मिठो छ। उहाँको सुरुमा चाहिँ उहाँको लागि भनेर म आएको थिएँ, तर यताउता भएको कारणले अलिकति नभएर कर्ण दाजुको अहिले सङ रिलिज भएको छ। हजुर हजुर, तयारी नै छ।
एउटा सकियो, अब एउटा चाहिँ तयार नै छ, तपाईँ पस्किन तयारी हुनुहुन्छ।
हजुर हजुर हजुर, पस्किन तयारी छु म।
अब आउने गीतलाई त हामीले अब सुन्न सक्ने कुरा त भएन, अब हामीले चाहिँ गएकै गीत चाहिँ सुन्न चाहन्छौँ। अनि सुनिल छिदाललाई चाहिँ सबभन्दा धेरै अविस्मरणीय गीत, जुन धेरै गीत कसको सुन्नुहुन्थ्यो र त्यो गीत चाहिँ कस्तो किसिमको गीत छ सुनाउन।
प्रायः जसो चाहिँ मैले आफ्नै हृदयबाट नै आइडल मानेको एकदम शब्दहरू उहाँको भोकलहरू मनपर्ने भनेको चाहिँ मेरो शिव परियार दाजु, साह्रै नै मनपर्छ उहाँको सङ मलाई। त्यसका साथसाथै मैले सङहरू चाहिँ कस्तो टाइपको सुन्छु भन्दाखेरि जुन सङ अलिकति स्लो छ, आधुनिक टाइपको जुन सङले हार्ट टचिङ हुन्छ त्यस्तो टाइपको सङहरू नै मैले फ्रिक्वेन्टली सुनिरहेको नै हुन्छु प्रायः जसो।
ल, शिव दाजुको त्यस्तो मनपर्ने गीत चाहिँ कुन, अब एउटा सुनाउन।
शिव दाजुको एउटा लज्जा फिल्मको गीत हजुरहरूले सुन्नु पनि भएको छ होला, साह्रै नै राम्रो छ। मान्छेले मान्छेलाई किन्ने कस्तो जमाना आयो, आफैले आफूलाई किन्ने कस्तो जमाना आयो भन्ने गीत साह्रै नै राम्रो छ। जुन गीत मैले अरू इन्टरभ्यूहरूमा पनि गीत गुनगुनाइरहेको हुन्छु, प्रायः जसो उहाँ दाजुको सङ मैले गुनगुनाइरहेको हुन्छु, साह्रै नै मनपर्छ उहाँको सङहरू।
ल ल ठिक छ, त्यो तपाईँको लागि अविस्मरणीय गीत पनि बन्छ होइन, जुन तपाईँले पहिलेदेखि गुनगुनाएको गीत त दिमागमा नै हुन्छ होइन।
हजुर हजुर,
ल हामी त्यो गीत पनि सुन्छौँ।
मान्छेले मान्छेलाई किन्ने होइन, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो,
अनि सुनिलजी, तपाईँ यति धेरै तपाईँ प्राकृतिक रूपमा नै तपाईँको आवाज यति मिठास छ, तपाईँले अब भर्खरै अब तयारी पनि गर्दै हुनुहुन्छ होइन, अब अलिकति त्यस्ता के भन्छ ट्रेनिङ पनि लिनुहुन्छ होला होइन। अनि त्यो सँगसँगै तपाईँको अलिकति पारिवारिक ब्याकग्राउन्डतिर पनि लागौँ होइन, जस्तो कि तपाईँ मजदुरीको लागि एउटा घरका सपनाहरू बोकेर तपाईँ बाहिर जानुभएको थियो, तपाईँले गीत सङ्गीतप्रति त पहिलादेखि नै माया गर्नुहुन्थ्यो, तपाईँको हृदयले बताउँछ होइन, त्यो अहिलेको तपाईँको यो प्रयासले बताउँछ होइन। अनि त्यो सँगसँगै तपाईँको फ्यामिलीमा त्यस्तो के किसिमको कस्तो किसिमको अवस्था छ, फ्यामिली अवस्था चाहिँ?
वास्तवमा हाम्रो फ्यामिलीको स्ट्याटस भनेको लो क्लास हो है। पहिला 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 म सानो हुँदाखेरिको सिचुएसनको अहिले पनि मेरो दिमागमा झलझली आइरहेको हुन्छ। जब पानी पर्थ्यो तब सबै ओछ्यानहरू, सबै भित्रपट्टिका चिजहरू सबै भिज्ने गर्थ्यो। पानीहरू यति हुन्थ्यो कि पुरै सबै भुइँभरि नै पानी पानी चुहिने हुन्थ्यो, छतबाट माथिबाट त्यो खरको छानोबाट चुहिरहेको हुन्थ्यो। मलाई अहिले पनि याद छ, त्यसरी पानी पर्दाखेरि मैले रुँदै गीत गाउने गर्दथेँ। आफूले एउटा गीत के भन्छ अरे, पानी नपरोस् पानी नपरोस् हाम्रो घरको बिचली पानी नपरोस् भन्ने। हजुर, त्यो सङ मैले त्यत्तिकै गीत गाउने गर्दथेँ, रुँदै गीत गाउने गर्दथेँ। भित्ताहरू पनि यस्तो प्रकारको थियो कि बारहरू पनि अलिकति टच हुने बित्तिकै भत्किने टाइपको थियो। त्यस्तो हुँदा हुँदै बल्ल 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 दादाले अहिलेसम्म पनि दुःख गरिरहनु भएको छ। मेरो दाइले, जुन मेरो रमेश दाजु, मेरो दाइ मलेसियामा बसेर अहिले पनि दुःख गरिरहनु भएको छ। उहाँले हाम्रो फ्यामिलीको लागि, त्यसका साथसाथै मेरो बुवाले पनि हाम्रो फ्यामिलीको लागि धेरै गर्नुभएको छ। उहाँले पनि धेरै काम धेरै गर्नु भएर नै सम्पूर्ण सबै हाम्रो फ्यामिलीको जति पनि मेरो फ्यामिली बुवाको, मेरो दाइ, मेरो दिदी जति पनि छन् सबैलाई एउटा बाटो देखाएर नै जानुभयो। दुःख लाग्छ कहिलेकाहीँ यति धेरै प्रगति हुँदाखेरि पनि आफ्नो बुवा साथ नहुँदाखेरि साह्रै नै दुःख लाग्छ। दाइ पनि अहिलेसम्म पनि आफ्नै फ्यामिलीको लागि भनेर नै विदेशमा बसेर काम गरिरहनु भएको छ। आर्थिक अवस्थाले हेर्ने हो भने चाहिँ अहिलेसम्म त्यति राम्रो क्वालिटीको त छैन, हामी अलि पनि लो स्ट्यान्डर्ड क्वालिटीको नै छ, लो क्वालिटीको नै छौँ हामीहरू अहिले।
त्यो त सजिलै देख्न सकिन्छ, जुन अब एउटा बेरोजगारीपन तपाईँ आफ्नो दुःखले नै तपाईँ बाहिर जानुभएको थियो, किनभने हामी यसरी नै बुझ्न सक्छौँ होइन।
हजुर, अवश्य।
अनि तपाईँले जुन तपाईँको त्यो फ्यामिलीमा जुन अवस्था छ सधैँ, जस्तो कि आफ्नो एउटा कला उत्पादन या त कुनै पनि नयाँ चिज उत्पादन हुनलाई कुनै आर्थिकले रोक्दैन, जुन तपाईँमाथि उत्पन्न भएको छ, यसमा हामी मात्रै होइन, हामी जस्तै हजारौँ दर्शकले पनि खुसीको कुराको रूपमा लिनुपर्छ, जुन सबै थोक पैसा होइन पनि भनेर गर्न सकिन्छ होइन। त्यो सँगसँगै तपाईँले कर्ण सन्जेल अनि विभिन्न अन्य अन्य मिडियाका साथीहरू सबैले सपोर्ट गर्नुभयो तपाईँले, तपाईँ बाहिरबाट पनि यहाँ आउनुभयो होइन।
हजुर, त्यसको लागि सम्पूर्ण मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, विशेष गरी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु यस सपोर्टको लागि।
अनि तपाईँको जुन बाल्यकालका त्यस्ता अविस्मरणीय क्षणहरू कसरी बिते, तपाईँले जुन त्यस्ता दुःखका पीडाहरू र जुन यो स्थानमा पुग्छ जस्तो लाग्थ्यो लाग्दैन, बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
अलिकति घरको कान्छो छोरा भएर पनि होला, अलिकति मैले चाहिँ त्यस्तो दुःखहरू केही भोग्नु परेन, तर देख्नु चाहिँ धेरै दुःखहरू देखेँ मेरो आफ्नो फ्यामिलीमा। यति दुःख थियो कि बिहान एक छाक खाएपछि बेलुका के खानुपर्छ भनेर सोच्नुपर्ने अवस्था थियो। तर पनि मेरो बुवाले, मेरो मम्मीले कहिले पनि हाम्रो छोराछोरीहरूलाई कहिले पनि भोको राख्नु भएन। पढ्नको लागि चाहिने चिजहरू जति पनि चाहिन्छन् पढाइ खर्चका लागि यताउता ह्यानत्यान यी आधारभूत आवश्यकताहरू, यो बेसिक निड्सका कुराहरू मेरो बुवा मम्मीहरूले पुरा गरिदिनु भयो। यस्तोसम्मको दुःख थियो कि मम्मीहरू मेला जानुहुन्थ्यो, मेलामा गएर नै मम्मीहरू कतिखेर आउनुहुन्छ र त्यो खाजा ल्याएर खाम्ला भनेर हामी कुरेर बस्थ्यौँ। एक माना चामलको लागि पनि त्यतिखेरको जमानामा, त्यतिखेरको पालामा मम्मीहरू दिनभरि खटिनु पर्ने अवस्था थियो। बाल्यकाल चाहिँ अब मैले आफूले दुःख भोग्नु नपरे पनि मेरो दाईहरूले, मेरो मम्मी बुवाले चाहिँ अहिलेसम्म पनि दुःख गरिरहनु भएको छ। मेरो मम्मी अहिले पनि घाम भन्नुहुन्न, पानी भन्नुहुन्न, यति धेरै काम गर्नुहुन्छ कि अहिले पनि मम्मी तपाईँ थपक्क बस्नुहोस् कि अब हाम्रो पालो हो कि हामी गर्छु कि भनेर भन्दाखेरि पनि मम्मी मान्नु हुँदैन, दुःख गर्नुहुन्छ। दुःख चाहिँ मेरो बाल्यकालको चाहिँ दुःख चाहिँ साह्रै नै दुःख थियो। अहिले सम्झिँदाखेरि पनि मन साह्रै नै भक्कानिएर आउँछ। मम्मीले कुरा गर्नुहुन्छ, म जन्मिनुभन्दा अगाडिका कुराहरू गर्नुहुन्छ। साह्रै नै दुःख लाग्दा दिनहरू छन् मेरो बाल्यकालमा चाहिँ।
ठिक छ सुनिलजी, तपाईँले जुन दुःखको सङ्घर्षपछि नै दुःखको फल नै मिठो हुन्छ, जुन त्यो फल तपाईँलाई मिलोस्। तपाईँ सुरु गर्नुभएको छ, तपाईँले अनेकौँ दुःखपछि तपाईँले जुन यो पीडालाई पार गरेर तपाईँले अगाडि बढिरहनु भएको छ, जुन तपाईँको लागि आफ्नै घरको दाजु मलेसियामा हुनुहुन्छ, उहाँले पनि तपाईँलाई अमूल्य सपोर्ट गरिरहनु भएको छ। जुन बुवा नभए पनि घरको मम्मीले अझै पनि भन्नुभयो एकदम रात दिन नभनेर काम गरेन, त्यो तपाईँकै लागि हो, त्यो तपाईँले बुझ्नुपर्छ होइन। त्यो सँगसँगै तपाईँले यात्रा जुन यात्रा साङ्गीतिक यात्रा सुरु गर्नुभएको छ, यो यात्रा तपाईँको सफल अनि शुभ रहोस्। त्यो सँगसँगै सुनिलजी हामी अन्तिममा छौँ। तपाईँबाट जुन एकदम अविस्मरणीय छन् जुन बाल्यकालको गीतलाई अघि मात्रै हामीलाई हल्का सुनाउनु भएको थियो, जुन आफैले उत्पादन त्यस्ता गीतलाई हामी सुन्न सक्छौँ।
त्यो गीत चाहिँ त्यस्तो धेरै लामो गीत होइन, त्यत्तिकै यत्तिकै गुनगुनाउने गर्दथेँ। पानी नपरोस् पानी नपरोस् हाम्रो घरको बिचल्ली पानी नपरोस्, यस्तरी गीत गाउने गर्दथेँ है। त्यति धेरै लामो गीत बनाएको छुइनँ।
मतलब त्यो त्यति बेलाको त्यो पीडाले उम्किएको गीत चाहिँ हो।
हजुर, पीडाले साह्रै सहनै नसकेर अब कसरी आफ्नो पीडालाई लुकाउने त, अब कसरी बयान गर्ने त भन्दाखेरि आफ्नै गीतमा यसो गुनगुनाउने गर्दथेँ।
अनि ठिक छ, हामी अन्तिम चरणमै छौँ। अब हामी फेरि अन्तिममा एउटा गीत सुन्न चाहन्छौँ होइन। सबै समक्ष अब जस्तो गीत तपाईँका गीतहरू त सुन्ने त सुनि नै रहेछौँ, जुन के भन्छ सामाजिक सञ्जालमा त गइसकेका छन्, तैपनि हामी पनि र हाम्रा दर्शक श्रोताको लागि चाहिँ अन्तिममा एउटा तपाईँकै आफ्नै आत्मादेखि नै एउटा गीत चाहिँ सुनाइदिनुहोस् अन्तिममा जहाँ जाँदै।
हजुर, अवश्य पनि सम्पूर्ण नेपाली जनताहरूको लागि सबैभन्दा प्यारो भनेको नै आफ्नै आमा हुन्छ, हो कि होइन? आमाको लागि त्यो पिठ्युमा स्याउलाको भारी भन्ने मैले फेसबुकमा पनि अपलोड गरिसकेको थिएँ, साह्रै नै मन पराइदिनु भएको थियो सम्पूर्ण जनताहरूले है। त्यो गीत चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु है। पिठ्युमा स्याउलाको भारी खाली गुडा गेगरू बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गुडा गेगरू बाटो, गाउँ बेसी गर्ने उनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
Thank you so much. दर्शकबिन तपाईँहरूलाई देखायौँ जुन सामाजिक सञ्जालमा निकै चर्चा कमाउन सफल गायक सुनिल छिदाल हामीसँग हुनुहुन्छ। अनि यहाँको गीत भर्खर मात्रै रिलिज भएको छ, यो गीतलाई पनि तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र जुन सुनिल छिदाल टाढा गइसक्नु भएको थियो, त्यो सँगसँगै आफ्नै देशलाई सम्झेर आफ्नै देशमा केही गर्छु र आफ्नो जुन सोचेको सपनालाई पुरा गर्छु भनेर भर्खरै मात्रै यहाँ आइसक्नु भएको छ र यहाँ आएर पनि आफ्नो प्रयासलाई जारी राख्नुभएको छ र तपाईँको साथ सपोर्टको अपेक्षा गर्दछौँ। अनि सुनिलजी अन्तिममा के भन्नुहुन्छ, जुन हेर्ने दर्शक श्रोताहरूको लागि गीत रिलिज त भइहाल्यो, जुन अन्य सपोर्टको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यदि हजुरहरूले मलाई मेरो अहिलेको सिचुएसनको मेरो आशा भनेको नै हजुरहरूको सहयोग सपोर्टको हो। अरू अरू सङहरू पनि म धेरै आफ्नो क्रिएसन गरेको सङहरू पनि छन्, जुन सङहरू म आफै पनि रेकर्डिङ गर्न चाहन्छु। त्यही आर्थिक अवस्थाको कारणले रेकर्डिङ गर्न पाएको थिएन। यदि हजुरहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने तलपट्टि लिङ्क तलपट्टि डिस्क्रिप्सनमा नम्बर छोडिदिएको छु मैले, हजुरहरूले कल गर्न सक्नुहुन्छ अथवा कुनै पनि अवसरहरू हजुरहरूले मलाई दिन चाहनुहुन्छ भने पनि हजुरहरूले तलपट्टिको नम्बरमा मलाई कल गर्न सक्नुहुनेछ भन्न चाहन्छु म।
धन्यवाद। हामी पनि भन्न चाहन्छौँ जुन यस्ता व्यक्तित्वहरूको लागि सबैले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। आफ्नो ससानो सहयोगले जुन सुनिल छिदाललाई चाहिँ अगाडि बढ्न सहयोग हुनेछ हामी पनि पूर्ण विश्वास गर्न चाहन्छौँ। सुनिलजी, यहाँको यात्रा सफल र जुन यो साङ्गीतिक यात्रा सफल रहोस्, त्यो सँगसँगै तपाईँको गीतले चाहिँ निकै चर्चा कमाउन अझै सफल होस्, अझै आउने तपाईँका प्रस्तुतिहरू अझै यहाँभन्दा पनि राम्रो बनोस् भन्न चाहन्छु। र यहाँलाई फेरि पनि जनालाई विशेषको तर्फबाट र हाम्रो टिमकोबाट thank you so much भन्न चाहन्छु।
हजुर दाजु, हजुर सम्पूर्ण एन्टायर टिम जनालयको इन्टायर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूले मेरो लागि समय छुट्याइदिनु भएकोमा। यो मेरो इन्टरभ्यूलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र जनालय न्युज टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त नमस्ते।